अस्ति कामाभिङ्गाले त्यो स्टुपिड रेड कार्ड नलिएको भए होइन, आज पिएसजी भर्सेस बायर्न म्युनिच होइन कि पिएसजी भर्सेस रियल मड्रिडको कुरा भइरहेको हुन्थ्यो आज। अस्तिको म्याचमा ट्याक्टिकल्ली आउट क्लास, रियल मड्रिडले नराम्रो खेल्यो, ब्ला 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 ब्ला, यस्तो केही पनि होइन कि। यो सबै हामीले मुख्य हार्नुको कारण भनेकै कामाभिङ्गाको स्टुपिडिटी हो कि। मैले यो किन भनिरहेको छु भनेर जान्न चाहनुहुन्छ भने यो भिडियो गएर चाहिँ हेर्नु होला है त। अब रोएर केही केही पनि हुनेवाला छैन होइन। सो let's अगाडि बढौँ है त। अहिले चाहिँ पिएसजी भर्सेस बायर्न म्युनिचको कुरा गर्दाखेरि चाहिँ बाप्रे, यो म्याच त लास्टै खतरनाक हुन्छ र। Attacking versus attacking, tactical manager versus tactical manager होइन। दुवै म्यानेजरहरू चाहिँ ट्याक्टिकली एकदमै धेरै फ्लेक्सिबल छन्। एकतिर छ लुइस एनरिके, जसले चाहिँ युरोपियन ट्रेबल दुईचोटि गरिसकेको छ, एकचोटि बार्सिलोनासँग र अर्कोचोटि चाहिँ पिएसजीसँग जितिसकेको छ हेर। अनि अर्कोतिर छ भिन्सेन्ट कम्पनी, जो पनि ट्याक्टिकली एकदमै फ्लेक्सिबल छ र अहिले नयाँ कोच हो, जो राम्रै गरिरहेको छ अहिले पनि होइन। बायर्न म्युनिचले अलरेडी लिग ऱ्यापअप गरिसकेको छ, जितिसकेको छ। पिएसजी भने एकदमै टाइट टाइट कम्पिटिसन भइरहेको छ पिएसजीको लागि चाहिँ। दुइटै बेस्ट टिमहरू उनीहरू अहिले युरोपमा। फर्म जस्तोसुकै जेसुकै भए पनि I don't think युसिएलमा त्यो फर्म म्याटर गर्छ कि। युसिएलमा in a given day any team can beat anyone कि। तर बायर्न म्युनिच भने अलिक साइकोलोजिकल्ली अलिक बढी एडभान्टेजमा छ कि, किनभने ग्रुप स्टेजमा चाहिँ पिएसजी भर्सेस बायर्न म्युनिच भएको थियो, जसमा चाहिँ 2-1ले हराएको थियो पिएसजीलाई, बायर्न म्युनिचले कन्भिन्सिङली हराएको थियो र। अनि क्वार्टर फाइनलमा king of the competition real मड्रिडलाई चाहिँ नकआउट गरेर आएका छन्। भनेपछि जुन त्यो साइकोलोजिकल एज हुन्छ नि, त्यो मोमेन्टम, त्यो सबै बायर्न म्युनिचसँग छ कि। सो त्यो पनि एउटा फाइदा हुनेवाला छ बायर्न म्युनिचलाई। बायर्न म्युनिचको कन्फिडेन्स छ नि अहिले सातौँ आसमानमा होला कि। तिनीहरूले युसिएल ट्रोफीको जो गन्ध हुन्छ नि त्यो नाकमा सुँघिसकेका छन् कि। दुवै टिम एकदमै धेरै हाई प्रेसिङ छ, अट्याकमा पनि त्यस्तै, डिफेन्समा पनि त्यस्तै, मिडफिल्डमा नि कन्ट्रोल लिन खोज्ने दुवै टिमहरूले होइन। भनेपछि ओपन प्लेबाट चाहिँ गोलहरू एकदमै धेरै आउँछन्। तर ओपन प्ले भन्दा पनि जुन काउन्टर अट्याकमा चाहिँ यो गेम चाहिँ डिसाइड हुन्छ कि, जसले चाहिँ काउन्टर अट्याकमा क्लिनिकल रह्यो, चान्स पाउने बित्तिकै जुनले बढी गर्यो नि जुन टिमले, त्यो टिमले चाहिँ म्याच निकाल्छ। बायर्न म्युनिचले लिग टाइटल जितेको हुनाले अब यिनीहरूलाई त्यो आउने म्याचहरू म्याटर गर्दैन कि। भनेपछि तिनीहरूले आफ्नो मेन स्क्वाडलाई चाहिँ रेस्ट दिएर जुन team A, team B, team C हुन्छ नि, तिनीहरूलाई चाहिँ खेलाउन सक्छ कि मजाले। भनेपछि जब चाहिँ यिनीहरूको फुल स्क्वाडले चाहिँ रेस्ट पाउँछ, प्रोपर रेस्ट, त्यसपछि यिनीहरू चाहिँ अन्ली फोकस कहाँ हुन्छ त बायर्नको? युसिएलमा हुन्छ कि। तर पिएसजीको लागि त यस्तो छैन नि त। पिएसजीले लिग टाइटल एकदमै धेरै टक्करको चलिरहेको छ कि। भनेपछि त्यो लिग जित्नु छ भने तिनीहरूले मेन प्लेयरलाई रेस्ट दिन मिल्दैन नि त। इम्पोर्टेन्ट इम्पोर्टेन्ट म्याचहरू फिक्सरहरू आउँदैछ पिएसजीको लागि। भनेपछि यिनीहरूको फोकस चाहिँ दुवैतिर हुने भयो कि, लिगतिर पनि दिनु छ, युसिएलतिर पनि दिनु छ। भनेपछि थोरै अलिक घाटा घाटा छ कि यो चाहिँ पिएसजीको लागि। तपाईँहरूले चाहिँ यो गेमको प्रेडिक्सन दिनु होला है त। यदि यो गेम ड्र भयो भने त्यस्तो अचम्म मान्नु पर्दैन कि। ड्र पनि लो स्कोरिङ हुन्न कि हाई स्कोरिङमा ड्र हुनसक्छ, जस्तै 2-2, 3-3 यस्तोवाला चाहिँ ड्र हुन्छ भए पनि। अनि कुनै टिमले जिते पनि एकदमै न्यारो विन लिन सक्छ कि। कुनै पनि टिम हुन्छ नि फर्स्ट लेगमै चाहिँ आउट हुन चाहन्नन् कि, त्यो म्याच डिसाइडिङ चाहिँ सेकेन्ड लेगको लागि छोड्छन्। सेकेन्ड लेगमा जे हुन्छ हुन्छ, सेकेन्ड लेगमै चाहिँ म्याच फिनिस गर्ने तरिकाले जान्छन् दुवै टिम। तर पिएसजीको लागि चाहिँ फर्स्ट लेग चाहिँ हार्नै हुन्न हेर होइन, किनभने सेकेन्ड लेग त फेरि अलायन्स अरिनामा छ नि त, बायर्न म्युनिचको होममा खेल्नको लागि गाह्रो त हुन्छ नि त जे भए पनि। अनि तपाईँहरूको प्लेयर्स टु वाच चाहिँ को हो चाहिँ कमेन्ट गर्नु होला। मेरो चाहिँ प्लेयर्स टु वाच भने चाहिँ ओलिसे भर्सेस नुनो मेन्डिसको ब्याटल के। यिनीहरू दुइटा एकदमै बेस्ट फर्ममा छन्। एकातिर छ best left back in the world र अर्कोतिर छ best right winger in the world के। दुइटै एकदमै कातिल फर्ममा छन् भनेपछि ब्याटल खतरनाक हुन्छ। सबैको प्रश्न चाहिँ एउटै छ कि के नुनो मेन्डिसले ओलिसलाई रोक्न सक्ला यस्तो यताउता उता। म चाहिँ यस्तो भन्दिनँ कि हामीले प्रश्न नुनो मेन्डिसले ओलिसलाई रोक्न सक्छ यस्तो भन्दा पनि के ओलिसले नुनो मेन्डिससँग चाहिँ ब्याटल दामी दिन सक्ला त? किनभने ओलिसलाई अस्ति रियल मड्रिडको म्याचमा पनि मेन्डीले फर्स्ट हाफसम्म त शान्त नै राख्यो हो नि त। म्याक्सिमम् टाइमसम्म ओलिसलाई मेन्डीले शान्ति राखेको थियो कि। अल्दो लास्ट हाफ चाहिँ ओलिसले लिएर गयो होइन, तैपनि पकेट त गरे हो नि त। भनेपछि हाम्रो क्वेसन चाहिँ यस्तो हुनुपर्छ कि के ओलिसेले मेन्डिससँग चाहिँ खत्रै ब्याटल दिन सक्छ त? I think या ब्याटल चाहिँ दामी नै हुन्छ। They are the best team in the world होइन। सो बेस्ट टिमको बेस्ट प्लेयरहरू बिचमा चाहिँ खतरनाक ब्याटल हुनेवाला छ। म चाहिँ एकदमै धेरै एक्साइटेड छु यसको लागि चाहिँ। अनि तपाईँहरू चाहिँ कुन टिमलाई चाहिँ सपोर्ट गर्नुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला है। म भने पिएसजीलाई गर्दैछु, not because बायर्नले चाहिँ मड्रिडलाई क्वार्टर फाइनलमा आउट गराएको थियो, या त्यो पनि एउटा रिजन हुनसक्छ होइन। तर त्योभन्दा पनि मेरो ठुलो रिजन के छ भन्दाखेरि चाहिँ पिएसजीमा यो पोर्चुगलका मेन मेन प्लेयरहरू के, भिटिनिया, जाओ नेभेस, नुनो मेन्डेस, गोन्सालो रामोस, यिनीहरू छन् नि त। सो त्यसैले चाहिँ मैले सपोर्ट गर्दैछु पिएसजीलाई। यदि यिनीहरूले युसिएल उठाएर चाहिँ वर्ल्ड कप खेल्न गयो भने यो पोर्चुगलको लागि फाइदा हो क्या। सेम प्लेयर यदि युसिएल जितेर खेल्न जान्छन् वर्ल्ड कपमा र युसिएलको सेमिफाइनल अथवा फाइनलमा गएर ट्रफी हारेर वर्ल्ड कपमा खेल्न जान्छन् भनेपछि त्यो मेन्टालिटी हुन्छ नि, त्यो फरक हुन्छ कि प्लेयरको कन्फिडेन्सहरू त्यो सबै फरक हुन्छ कि। यदि युसिएल जितेर गयो भने होइन, त्यो प्रेसर गेममा होइन, नकआउट गेममा कसरी खेल्ने, त्यो के नर्भ्स चाहिन्छ, what matters भन्ने चिजहरू सबै थाहा हुन्छ नि त्यो प्लेयरहरूलाई। त्यसैले यस्तो मेन प्लेयरहरूले चाहिँ युसिएल जितेर खेल्न गयो भने चाहिँ त्यो चाहिँ पोर्चुगलको लागि फाइदा हुन्छ। अनि हामी पनि एकदमै धेरै होपफुल हुन सक्छौँ कि त्यो च्याम्पियन्स मेन्टालिटी आइसकेको हुन्छ कि कसरी त्यो ट्रफी जित्ने त्यो सबै थाहा हुन्छ नि त प्लेयरहरूलाई। सो मेरो विस के छ भन्दाखेरि चाहिँ पिएसजीले जितोस्, सेमी फाइनल मात्रै होइन कि फाइनल पनि पिएसजीले नै जितोस् भन्ने चाहन्छु म चाहिँ। यदि तपाईँहरूले भिडियो चाहिँ यहाँसम्म हेर्नुभयो भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला है त।